नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोशीका प्रदेश प्रमुख परशुराम खापुङबाट 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान। एउटा सरकार हुँदाहुँदै अर्को सरकार कसरी बन्छ, मुख्यमन्त्री कार्कीको प्रश्न।
राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ मार्ग ब्रेक थ्रु। देशको अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास।
एमालेसँग मिलेर अघि बढ्ने विषयमा ठोस संवाद नभएको काङ्ग्रेस नेता रमेश लेखकको भनाई। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै।
संवैधानिक परिषदका सबै निर्णयहरू सर्वसम्मति हुनुपर्नेमा गृहमन्त्री रवि लामिछानेको अडेग। प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने सञ्चार मन्त्री रेखा शर्माको तर्क।
पार्टी विभाजन असंवैधानिक र गैर कानुनी भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको दावी। कानुनी उपचारका लागि अदालत जाने।
करिब 1.5 वर्षपछि भारतमा नयाँ राजदूत पठाउने चीनको तयारी। चीनका राष्ट्रपति सी जिनपिङद्वारा 18 महिनापछि वरिष्ठ कूटनीतिज्ञ सुई फेङहोङ भारतको राजदूत नियुक्त।
र 14 पटकको विजेता स्पेनको रियल मेड्रिड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा जर्मनीको बायर्न म्युनिख विरुद्ध उत्कृष्ट पुनरागमन जित।
अब समाचार विस्तारमा। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान गर्नु भएको छ। मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभामा विश्वासको मत नलिएकाले पदमुक्त भएको निष्कर्ष निकाल्दै प्रदेश प्रमुख खापुङले संविधानको धारा 168(5) अनुसार प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई वैशाख 28 गते अपराह्न 5 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नु भएको छ। कोशीमा मुख्यमन्त्री केदार कार्की पदमुक्त हुने वा नहुने विषयमा सत्तारूढ र प्रतिपक्ष बीच विवाद रहेका बेला प्रदेश प्रमुख खापुङले मुख्यमन्त्रीले साझेदार दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत नलिएकाले सरकार रिक्तताको अवस्था देखाउँदै नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले भने संविधानको धारा 168(5) बमोजिमको मुख्यमन्त्रीले विश्वासको मत लिनु नपर्ने अडान राखेपछि यो अवस्था आएको हो। बुधबार नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्रीले विश्वासको मत नलिई 30 दिन गुजारेकाले सरकार रिक्तताको अवस्था रहेको भन्दै नयाँ सरकार गठन आह्वान गर्न माग गरेका थिए। प्रदेश प्रमुख खापुङले यस विषयमा महाधिवक्ता कार्यालयसँग राय पनि मागेपछि राति 11 बजे नयाँ सरकार गठनको आह्वान गरिएको हो।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको बुधबार सुरुङ ब्रेक थ्रु भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ ब्रेक थ्रु गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना रूपान्तरणकारी आयोजना भएको भन्दै यसबाट राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सुरुङ ब्रेक थ्रुले ठूला पूर्वाधार निर्माणमा नयाँ ऊर्जा र उत्साह थपेको प्रचण्डले उल्लेख गर्नुभयो। यसले दृढ सङ्कल्पका साथ अगाडि बढ्दा चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिने उदाहरण प्रस्तुत भएको प्रचण्डको भनाइ छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना पछिको यो आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन TBM प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। सबभन्दा पहिला त म यस आयोजनाको ब्रेकथ्रु कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग बन्दा नेपालका पूर्वाधार निर्माण विकासका बहुआयामहरूलाई उद्घाटित।
गरेको धारणा राख्नुभयो। उहाँले पूर्वाधार निर्माणको क्षेत्रमा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ मार्ग महत्त्वपूर्ण आयोजना भएको बताउनुभयो।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजना पुर्याउनेछ। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा जिल्लाका 45,600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने आयोजनाको लक्ष्य हो। करिब 46 अर्ब लागतको यो आयोजना निर्माण सम्पन्न हुनेछ।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग मिलेर सरकार बनाउने विषयमा ठोस संवाद नभएको स्पष्ट पार्नु भएको छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने आम धारणा बन्न गएको दावी गर्दै उहाँले यस सम्बन्धमा ठोस संवाद भने भइ नसकेको प्रस्ट्याउनु भएको हो। बुधबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा प्रमुख सचेतक लेखकले कांग्रेसले तत्काल सत्ता समीकरण भत्काउन खोज्यो भने भनाइ पनि सत्य नभएको जिकिर गर्नु भएको छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत दिगो विकास, सुशासन, विकास र समृद्धि संविधानमा उल्लेख गरेकाले त्यसका लागि पनि ठूलो दलहरूबीच सहकारी हुनुपर्ने उल्लेख गर्दै त्यसलाई सरकारमा जाने विषयमा रूपमा चित्रण गर्न नहुने पनि तर्क गर्नु भएको छ।
कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना अपचलन दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन।
प्रमुख सचेतक लेखकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगे प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याउनु भएको छ। उहाँले लामिछाने उपप्रधानमन्त्री मात्र नभई व्यक्ति भएको भन्दै र सहकारी ठगीमा संलग्नता देखेकोले संसदीय छानबिन गर्नुपर्ने अडान कायमै रहेको प्रस्ट्याउनु भएको छ। लेखकले सहकारीको रकम हिनामिनाका विषयमा उपप्रधानमन्त्री लामिछाने र समग्रतामा पनि छानबिन गरेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा अडिग रहेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा मन्त्री लामिछानेले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बैठकमा उपस्थित हुनुपर्ने बाध्यताकारी व्यवस्थामा जोड दिनुभयो। बैठकमा सदस्यहरू अनुपस्थित भएको र निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उहाँको भनाइ छ। गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयक टुङ्ग्याउने निर्णय गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी लिने पनि बताउनुभयो।
परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन, तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
अर्को दिन बढाउँला
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ जुन हामीले टुङ्गिहाल्यौँ, बाध्यकारी बनायो, कानुन लाग्छ। जयन्त दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर त सजाय नै तोक्ने कुरा नहो, तर अन्य काहीँ न काहीँ व्यवस्था।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुने र अध्यक्षले नै बैठक बोलाउने विधेयकमा व्यवस्था रहेको उल्लेख गर्दै उहाँले अध्यक्ष बिनाको निर्णय उचित नहुने धारणा राख्नुभयो।
आखिरमा अध्यक्षले बैठक नबोलाइकन बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्ष सहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो, होइन? बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भनेर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको छलफल, त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतिवटा 80% सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने।
उहाँले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने स्पष्ट पार्नुभयो।
सांसदहरूले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलो भइरहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूले अधिकांश विषयमा सहमति जुटाइसकेको अवस्थामा अबको असहमतिको बुँदा शीर्ष नेताहरूको तहबाट समाधान गरिनुपर्ने बताएका छन्।
अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलाइरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नउठाइकन भन्नु पऱ्यो नि यो कुरा, होइन? हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्ता पक्ष भएको छ। हिजोको सत्ता पक्षमा रोकिए शक्तिहरू सत्ता पक्षमै छन्। हिजोको सत्ता पक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ समय समय सन्दर्भले गर्दाखेरि, होइन? त्यस कारणले अहिले चाहिँ अलिकति होमवर्क पुगेन कि भन्ने लाग्छ। आज नै फाइनल गर्ने कुरा होमवर्क पुगेन, नेक्स्ट टाइममा चाहिँ सक्ने गरेर।
फेरि मलाई के लाग्छ भने यो वाला विगत जो संवैधानिक परिषद जस्तो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई जहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ र चाहे त्यो अध्यादेश ल्याउँदा होस्, चाहे तपाईँको त्यो ऐन बनाउँदा होस्, यसमा अलिकति तानातानको विषयवस्तु नै छ। मेरो भनाइ के हो भने संवैधानिक परिषद राष्ट्रिय सहमतिबाट गर्नुपर्ने कामहरू हो यो। त्यसैले आज के भने पक्ष, आज के पक्ष विपक्ष बनाएर आज सबै कुरा गराउँदाखेरि कति बेस होला है। ऐन बनाउने कुरामा धेरै ठुला ठुला कुरा गर्ने साथी पनि म लगायत यहाँ छौँ। यहाँ कुराकानी अलिक क्रान्तिकारी बन्ने खालका मान्छे पनि यही समितिमा छौँ।
यो संवैधानिक परिषदमा आउने व्यक्तिहरूका उनीहरूको क्राइटेरिया, उनीहरूको चरित्र सबै कुरा समेत पनि यो ऐनमा उल्लेख भएर ल्याउनुपर्छ भन्ने लाग्छ। यो संविधानसँग पनि सम्बन्धित होला, त्यस्तो होला। त्यसो हुनाले अहिले राम्रै कुरा उठ्या छ, सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि एक डेढ महिनामा अर्कै थरी हुन सक्छन्।
बैठकमा सांसदहरूले विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अघि बढाउन साना तथा घरेलु उद्यमशीलतालाई बढुवा दिन जरुरी रहेको बताउनु भएको छ। बुधबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले घरेलु उद्यमशीलतामा जोड दिनुभएको हो। राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको घरेलु लघु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो।
हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी छ।
गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गर्ने उल्लेख गर्नुभयो। उहाँले स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि बिक्री कक्ष स्थापना, स्वदेशी वस्तुको उपभोग जस्ता अभियानमा सकारात्मक रहेको बताउनुभयो।
स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले मुलुकभित्रै रोजगारी सिर्जना गर्न लघु घरेलु तथा साना उद्योग अहिलेको आवश्यकता भएको बताउनुभयो। हरेक दिन विदेश पलायन भइरहेका फोटोहरू सामाजिक सञ्जालमा आउने अवस्था अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि हामीले सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ।
उहाँले सरकारले सीसीटीभी र सिप विकास प्रशिक्षण मार्फत श्रमिकहरूलाई सिप सिकाउने प्रयास गरिरहेको बताउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने स्पष्ट पार्नु भएको छ। पार्टी विभाजन गैर कानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यस विरुद्ध अदालत जाने अध्यक्ष यादवले स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विभाजनको कुनै औचित्य नभएको टिप्पणी गर्नुभएको छ। नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थको लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेको यादवको आरोप छ। पार्टी विभाजनको प्रक्रिया असंवैधानिक भएकाले अदालत जाने अध्यक्ष यादवले स्पष्ट पार्नुभयो। उहाँले जसपा नेपाल वर्तमान सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने चर्चा कपोलकल्पित, आधारहीन र प्रायोजित ढंगले चलाइएको अफवाह भएको पनि तर्क गर्नुभएको छ। अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने परिस्थितिमा भर पर्ने उहाँको भनाइ छ।
संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको छ। सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन।
प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर आफ्नो दल फुटाइएको अध्यक्ष यादवको आरोप छ।
सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी विधेयक राष्ट्रसभाको विधायन व्यवस्थापन समितिले पारित गरेको छ। दफावार छलफलपछि समितिको सिंहदरबार स्थित आफ्नै सभा हलमा बुधबार बसेको बैठकले प्रतिवेदन सहितको विधेयक पारित गरेको हो। विधेयक अब राष्ट्रसभामा पेश हुनेछ। बैठकमा अर्थमन्त्री वर्षमान पुन अनन्त सहभागी हुनुहुन्थ्यो। समिति सभापति जयन्ती राईले प्रतिवेदन चाँडै राष्ट्रसभा बैठकमा प्रस्तुत गरिने जानकारी दिनुभयो।
प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुभाष नेङमाङले बुधबार पद तथा गोपनीयताको शपथ लिनु भएको छ। बुधबार संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेङमाङले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। सभामुख घिमिरेले नेङमाङलाई सांसदको प्रतीक चिन्ह पनि प्रदान गर्नुभएको छ। त्यस अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद नेङमाङलाई नेपालको संविधान ऐन नियमका सामग्री प्रदान गरेका छन्। सांसद पदको शपथ लिएपछि नेङमाङले इलामेली जनताको मायाबाट आफू यहाँसम्म आइपुगेकाले इलामकै समस्या समाधानमा विशेष ध्यान दिने बताउनु भएको छ।
इलामेली जनताको हितमा काम गर्न पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउन पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा उपसभामुख इन्दिरा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनैतिक दलका प्रमुख सचेतक, संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायत उपस्थित हुनुहुन्थ्यो। गएको वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा नेकपा एमालेका उम्मेद्वार नेङमाङ प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कृषि उत्पादनमा मुलुक आत्मनिर्भर हुनुपर्नेमा जोड दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले कृषिको प्रचुर सम्भावना हुँदाहुँदै पनि देश परनिर्भर भएकोमा दुःख व्यक्त गर्नुभयो। उहाँले नेपालमा पर्यटनको विशाल सम्भावना रहेको, पिउने शुद्ध पानी निर्यात गर्न सकिने औल्याउनुभयो। नेपाल सम्पदाको धनी देश भएको उल्लेख गर्दै अध्यक्ष नेपालले हरेक सम्भावनाको क्षेत्रमा मिलेर काम गर्न ढिलाइ भइसकेको बताउनुभयो।
कि नेपालमा पर्यटनको विकासको विशाल सम्भावना छ। अवश्य पनि नेपालको अर्थतन्त्रलाई अघि बढाउनु छ भने धेरै सेक्टरहरू त होलान्, किनभने नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा देश हो। यहाँ जलको प्रचुरता छ। जलको प्रचुरता भइसकेपछि स्वाभाविक रूपमा जलविद्युतको उत्पादन धेरै गर्न सकिन्छ, सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, पिउने शुद्ध र अत्यन्तै स्वादिष्ट र स्वस्थ पानी, पिउने पानी।
अध्यक्ष नेपालले नेपालमा पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने र त्यसका लागि निजगढ विमानस्थल निर्माणमा लाग्नुपर्ने बताउँदै नारायणी दरबारलाई ग्रान्ड म्युजियमको रूपमा विकास गर्न सरकारले लगानी गर्नुपर्ने तर्क गर्नुभयो। गणतन्त्र सङ्ग्रहालय, जनजाति सङ्ग्रहालय निर्माण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले भृकुटी मण्डप स्थित हङकङ बजार व्यवस्थित गर्न निर्देशन दिनुभएको छ। समाज कल्याण परिषद अन्तर्गत रहेको भृकुटी मण्डप क्षेत्र निरीक्षण गर्दै मन्त्री चौधरीले बजार व्यवस्थित गर्न निर्देशन दिनुभएको हो। अहिले बजार अव्यवस्थित रूपमा सञ्चालन भइरहेकाले कुनै पनि बेला खतरा निम्तन सक्ने भन्दै उहाँले व्यवस्थित गर्न परिषदलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षमा 4 करोड बजेट रहेको उल्लेख गर्दै मन्त्री चौधरीले भृकुटी मण्डप प्रदर्शनी स्थलमा रहेको संरचनालाई सेमी अपार्टमेन्ट बनाउनका निम्ति प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले भृकुटी मण्डपको पार्क, उद्यान लगायतको पनि व्यवस्थापन गर्न समेत निर्देशन दिँदै भाडा नतिर्नेहरूसँग कसरी भाडा उठाउने भन्ने सन्दर्भमा योजना बनाउन आदेश दिनुभएको छ।
मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले संघ सरकारले कानुन निर्माणमा ढिलाइ गरिरहेकाले प्रदेशमा कानुन कार्यान्वयनमा समस्या देखेको बताउनु भएको छ। कानुन दिवसको अवसरमा गृह सञ्चार तथा कानुन मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लेखीले संघ सरकारले कानुन निर्माणमा तादरुकता नदेखाई प्रदेशमा कानुन कार्यान्वयन समस्या रहने बताउनुभयो। उहाँले संघ सरकारलाई कानुन निर्माण ढिलाइ नगर्न आग्रह समेत गर्नुभयो। मधेस सरकारले कम समयमै आवश्यक कानुन निर्माणको दिशामा धेरै काम गरेको दावी गर्दै मन्त्री लेखीले कार्यान्वयनमा जटिलता देखिएको प्रति चिन्ता व्यक्त गर्नुभयो।
यी मूल्य मान्यताप्रति हामी सबै जिम्मेवार छौँ कि छैनौँ, अब समीक्षा गर्ने समय पनि आएको छ र हामी सबै जिम्मेवार पनि बन्नुपर्दछ। नेपालको संविधानले सङ्घात्मक शासन प्रणालीलाई, समावेशी राज्य व्यवस्थालाई अङ्गीकार त गरेको छ, तर हामी देखिरहेका छौँ सरकार प्रमुखहरू र राज्यका सम्पूर्ण निकायका प्रमुखहरू हाम्रो संविधानप्रति, राज्यका महत्त्वपूर्ण निकायका प्रमुखहरू।
कार्यक्रममा गृह सञ्चार तथा राज्य मन्त्री शारदा थापाले जनताले हामी प्रदेश सभा सदस्यहरूको भूमिकाका विषयमा स्पष्ट नरहेको बताउनुभयो। उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेलले मधेसमा कानुन निर्माण भए पनि जनताहरूलाई जानकारी नहुनु चिन्ताको विषय रहेको बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणको लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएको छ। बुधबार विश्व रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणको लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोह अवरोहहरूलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। जलवायु परिवर्तन र सबै खाले विपत्तिले मानिसको बसाइसराई, स्वास्थ्य, जीवनयापनमा महत्त्वपूर्ण असर गरेको उहाँको भनाइ छ।
यो बदलिदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने यो मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोहहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो मानव सिर्जित होस्, त्यसबाट विश्वका हामी जीवित, हामी प्राणीहरू, हामी कुनै न कुनै रूपमा त्यसले हामीलाई असर पुर्याइरहेको छ र त्यो कम गर्न हामी एकताबद्ध।
हरेक वर्ष 8 मेमा विश्व रेडक्रस दिवस मनाउने गरिन्छ।
कैलालीको घोडाघोडी स्थित सुधार केन्द्रमा युवकको मृत्यु भएको घटना अनुसन्धानका लागि प्रहरीले सञ्चालकसहित 17 जनालाई नियन्त्रणमा लिएको छ। घोडाघोडी नगरपालिका 4 भालु फाटामा रहेको नयाँ बाटो पुनर्स्थापना सुधार केन्द्रमा 25 वर्षीय सुनिल शाहीको मृत्यु भएको प्रकरणमा प्रहरीले सञ्चालकसहित 17 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। इलाका प्रहरी कार्यालयका अनुसार सुधार केन्द्रका सञ्चालक बल खत्री र सञ्चालक समिति अध्यक्ष होम तामाङ सहितका 17 जनालाई नियन्त्रणमा लिएको हो। अरू 15 जना भने सुधार केन्द्रमा राखिएकाहरू नै हुन्। प्रहरीका अनुसार सुधार केन्द्रले शाही भाग्नका लागि एक तले भवनको छतबाट हाम फालेको दावी गरेको छ। मृतकका परिवारले भने सुधार केन्द्रले 25 दिन यता शाहीसँग भेट्न र कुराकानी पनि गर्न नदिएको हुनाले घटना शङ्कास्पद रहेको जिकिर गरेका छन्। प्रहरीले मृतक शाहीको शरीरका विभिन्न भागमा घाउ चोटपटक रहेको जनाएको छ। उनको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। शाहीलाई अभिभावकले गत पुसमा सुधार केन्द्रमा राखेका थिए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राजनीतिक अन्यलका बीच कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूबीचको छलफल तीव्र भएको छ। कोशी प्रदेश सभाको अर्थ समितिले प्रदेशसभा सचिवालयमा प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको हो। कोशीमा चालु आर्थिक वर्षको लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2080 साल जेठ 22 गते अध्यादेश मार्फत ल्याएर संसदमा टेबल भए पनि बजेट पारित हुन नसकेपछि 2080 भदौको दोस्रो हप्तादेखि बजेट होलिडे भएको थियो। 12 दिनसम्मको बजेट होलिडेपछि भदौ 23 गते मुख्यमन्त्री बन्नुभएका कार्कीले अर्को अध्यादेशबाट बजेट ल्याउनु भएको थियो। कोशी प्रदेशको राजनैतिक अन्यलका बीच बजेटको तयारी थालिएको छ। अब आगामी आर्थिक वर्षको लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को लागि पहिलो चौमासिक सकेपछि कोशी प्रदेश सरकारले 36 अर्ब 74 करोड बराबरको प्रतिस्थापना बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारको सचिवहरूको धारणा पनि छ। आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदानमा आएको गिरावटका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने तयारी भइरहेको छ। आगामी आर्थिक वर्षको लागि भने पूर्वाधार विकासका क्षेत्रमा प्रदेशको प्रगति देखिने गरी बजेट निर्माण पनि भइरहेको बताइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले करिब 1.5 वर्षपछि भारतमा नयाँ राजदूत पठाउने तयारी गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनका राष्ट्रपति सी जिनपिङले 18 महिनापछि वरिष्ठ कूटनीतिज्ञ सुई फेङहोङलाई भारतका लागि नयाँ राजदूत नियुक्त गर्नु भएको हो। यसबारेमा कुनै औपचारिक घोषणा गरिएको छैन, तर चीनको विदेश मन्त्रालयले भारतीय समाचार एजेन्सी पीटीआईलाई अफगानिस्तान र रोमानियामा राजदूतको जिम्मेवारी निर्वाह गरिसकेका सुई फेहोङ अब भारतका लागि चीनका राजदूत हुने पुष्टि गरेको छ। 60 वर्षीय सुईले छिट्टै नयाँ दिल्लीमा पद सम्हाल्ने समाचारमा उल्लेख छ। सन वाई होङ भारतमा अक्टोबर 2022 मै कार्यकाल पूरा गरेर फर्केपछि चीनले बल्ल भारतका लागि नयाँ राजदूत नियुक्ति गरेको हो। सन वाई डोङ भारत अघि पाकिस्तानका लागि चिनिया राजदूत हुनुहुन्थ्यो। हाल उपविदेश मन्त्री रहेका उहाँले चीनको दक्षिण एसिया नीति सम्हालिरहनु भएको छ। भारत र चीन बीच लामो समयदेखि चलिरहेको सैन्य गतिरोध हल गर्नका लागि कैयौँ पटकको वार्ताका बीच सुईलाई राजदूत नियुक्त गरिएको छ। दुवै देशको सम्बन्ध सन् 2020 मेमा लद्दाखमा भएको हिंसक सैन्य झडपपछि तनावपूर्ण रहँदै आएको छ। त्यस यता दुवै पक्षबीच अहिलेसम्म कोर कमान्डर स्तरमा 21औं चरणको वार्ता भइसकेको छ।
ब्रिटिस स्विडिस बहुराष्ट्रिय औषधि निर्माता कम्पनी एक्स्ट्राजेनेकाले सबै खोप बजारबाट फिर्ता लिन सुरु गरेको छ। कोरोना खोपलाई लिएर गम्भीर साइड इफेक्टको आरोप लागेपछि एक्स्ट्राजेनेकाले विश्वव्यापी रूपमा सबै खोप बजारबाट फिर्ता लिन सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसमा भारतमा बनेको कोभिसिल्ड खोप पनि समावेश छ। कोरोना विरुद्धको कोभिसिल्ड व्यवसाय कार्यालय बजारबाट हटाउन लागेको कम्पनीले जनाएको छ। यसअघि एक्स्ट्राजेनेकाले कोभिसिल्ड खोपले रगत जम्ने जस्ता गम्भीर साइड इफेक्ट निम्ताउन सक्ने स्वीकार गरिसकेको छ। खोपले साइड इफेक्ट निम्ताएपछि कम्पनीले बजारबाट फिर्ता लिन थालेको हो। एक्स्ट्राजेनेकाले उत्पादन गरेको कोरोना खोप लगाएकाहरूमा टिटिएस थ्रोम्बोसिस थ्रोम्बोसाइटोपेनिया सिन्ड्रोम पाइएपछि यसको चौतर्फी आलोचना भएको छ। उक्त खोप लगाएका बिरामीको रगत जम्ने र प्लेटलेट काउन्ट कम भएको भेटिएपछि यो विषय अदालतसम्म पुग्दा साइड इफेक्टको तथ्य सार्वजनिक भएको छ। अदालती कारवाहीका क्रममा कम्पनीले खोप लगाएपछि टिटिएस हुने सम्भावना रहेको स्वीकार गरेको छ। टिटिएसका कारण बेलायतमा कम्तीमा 81 जनाको मृत्यु पनि भइसकेको छ। कम्पनीले मृतकका 50 भन्दा बढी आफन्तले दायर गरेको मुद्दाको सामना गरिरहेको छ। भारतका केही बिरामीले मुद्दा दायर गरेको कम्पनीको स्वीकार छ। महामारीका बेला खोपले सम्पूर्ण परीक्षण गरेपछि बेलायत लगायतका थुप्रै मुलुकमा खोप आपूर्ति गरिएको थियो। भारतमा बनेको कोभिसिल्ड खोप नेपालमा पनि प्रयोग भएको छ।
अब पालो खेल समाचारको। खेलको अन्तिम समयमा उत्कृष्ट पुनरागमन गर्दै 14 पटकको विजेता स्पेनको रियल मेड्रिड युरोपेली च्याम्पियन्स लिगको फाइनलमा पुगेको छ। घरेलु मैदानमा भएको सेमिफाइनलको दोस्रो लेगमा 6 चोटि उपाधि जितेको जर्मनीको बायर्न म्युनिक विरुद्ध 2-1 गोल अन्तरको जितसँगै समग्रमा 4-3 अन्तरले अघि रहेर रियल म्याड्रिड फाइनलमा पुगेको हो। एक गोलले पछि परेको अवस्थामा 81 मिनटमा मैदान उत्रिएका जोसेलुले केही मिनटको अन्तरालमा 2 गोल गरेपछि रियलको फाइनल स्थान सुरक्षित भएको हो। 68 मिनटमा अल्फोन्सो डेभिसले बायर्नलाई अग्रता दिलाए। ह्यारी केनको पासमा उनले गोल गर्दै बायर्नलाई अग्रता दिलाएका हुन्। सुरुवाती रोजाइमा नरहेका डेभिस सर्ज ग्यानब्रीलाई चोट लागेपछि जोसेलु मैदान प्रवेश गरेका हुन्। 71 मिनटमा रियलका कप्तान नाचोले गरेको गोल फाउलका कारण गोल रद्द भयो, तर 88 मिनटमा जोसेलुले गोल गर्दै खेल बराबरीमा ल्याए। इन्जुरी समयको पहिलो मिनटमा जोसेलुले अर्को गोल गर्दै रियललाई जित दिलाए। रियलले अब फाइनलमा उपाधिका लागि अर्को जर्मन टोली बोरुसिया डर्टमन्डसँग खेल्नेछ। डर्टमन्डले फ्रेन्च टोली पेरिस सेन्ट जर्मेन PSG माथि समग्रमा 2-0 को जित निकाल्दै फाइनल पुगेको हो।
इन्डियन प्रिमियर लिग आइपीएलमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्समाथि शानदार जित दर्ता गरेको छ। हैदराबादले विस्फोटक ब्याटिङ गर्दै लखनऊमाथि 10 विकेटको जित निकालेको हो। हैदराबादले 10 ओभरमा 1 विकेट नगुमाई 166 रनको लक्ष्य सजिलै पार गरेर महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। हैदराबादका ओपनर ट्राभिस हेड र अभिषेक शर्माले आक्रामक ब्याटिङ गरेका छन्। हेडले 30 बलमा 8 चौका र 8 छक्का सहित 89 तथा अभिषेक शर्माले 28 बलमा 8 चौका र 6 छक्का प्रहार गर्दै not out 75 run बनाएका छन्। त्यसपछि टस जितेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 4 विकेट गुमाएर 165 रन बनाएको छ। आयुष बडोनीले 30 बलमा 55 र निकोलस पुरनले 26 बलमा अभिजित 48 रन बनाएका छन्। कप्तान केएल राहुलले 29 र कृणाल पाण्डेले 24 रनको इनिङ खेलेका छन्। हैदराबादका भुवनेश्वर कुमारले 2 तथा प्याट कमिन्सले 1 विकेट लिएका छन्। जससँगै 12 खेलबाट 14 अङ्क जोडेर हैदराबाद तेस्रो स्थानमा उक्लिएको छ। कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स 16-16 अङ्कको साथ पहिलो र दोस्रो स्थानमा छन्। Chennai Super Kings, Delhi Capitals र लखनऊ 16 अङ्कको साथ चौथो र पाँचौं, त्यसैगरी छैटौं स्थानमा छन्। चेन्नई र दिल्लीले 11-11 खेल खेलेका छन् भने लखनऊले 12 खेल खेलेको छ। आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दैछन्।
सन् 1986 को विश्वकपमा उत्कृष्ट प्रदर्शन गरे बापत अर्जेन्टिनाका डिएगो म्याराडोनालाई प्रदान गरिएको गोल्डेन बल ट्रफी लिलामीमा राखिने भएको छ। म्याराडोनाको गोल्डेन बललाई अर्को महिना पेरिस स्थित एगुटस हाउसले लिलामीमा राख्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। म्याराडोनाको कप्तानीमा अर्जेन्टिनाले मेक्सिको सिटीमा भएको फाइनलमा पश्चिम जर्मनीमाथि 3-2 गोल अन्तरको पराजित गरेको थियो। फाइनल अघि उनले इङ्ल्यान्ड विरुद्ध दुई अविस्मरणीय गोल गरेका थिए, जसमा विवादास्पद ह्यान्ड अफ गड गोल पनि समावेश छ। म्याराडोनाले सन् 1986मा च्याम्प्स एलिसेसको लिडो क्याबेरेमा आयोजित एक समारोहमा गोल्डेन बल प्राप्त गरेका थिए। नेपल्स बैंकको सेफमा राखिएको यो गोल्डेन बल सन् 1989मा स्थानीय लुटेराहरूले लुटेका थिए। त्यतिखेर म्याराडोना इटालियन लिग खेलिरहेका थिए। गोल्डेन बल फेला पारेपछि लिलामीमा राख्न लागेको हो। जुन 6मा हुने लिलामीमा भाग लिनका लागि 1,50,000 युरो जम्मा गर्नुपर्नेछ। म्याराडोनाको सन् 2020मा 60 वर्षको उमेरमा निधन भइसकेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीका प्रदेश प्रमुख परशुराम खापुङबाट 2 दिन समय दिएर नयाँ सरकार गठनको आह्वान। एउटा सरकार हुँदाहुँदै अर्को सरकार कसरी बन्छ, मुख्यमन्त्री कार्कीको प्रश्न।
राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका सुरुङ मार्ग ब्रेक थ्रु देशको अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास।
एमालेसँग मिलेर अघि बढ्ने विषयमा ठोस संवाद नभएको काङ्ग्रेस नेता रमेश लेखकको भनाई। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै।
संवैधानिक परिषदका सबै निर्णयहरू सर्वसम्मति हुनुपर्नेमा गृहमन्त्री रवि लामिछाने अडिग, प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने सञ्चार मन्त्री रेखा शर्माको तर्क।
पार्टी विभाजन असंवैधानिक र गैरकानूनी भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको दावी। कानुनी उपचारको लागि अदालत जाने।
करिब 1.5 वर्षपछि भारतमा नयाँ राजदूत पठाउने चीनको तयारी। चीनका राष्ट्रपति सी जिनपिङद्वारा 18 महिनापछि वरिष्ठ कूटनीतिज्ञ सुई फेङ होङ भारतको राजदूत नियुक्त।
र 14 पटकको विजेता स्पेनको रियल म्याड्रिड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा जर्मनीको बायर्न म्युनिख विरुद्ध उत्कृष्ट पुनरागमन जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।